सीतालाई अपहरण गर्दाखेरि कति षड्यन्त्र, ठुलो षड्यन्त्र भएको छ भने एकपट्टि मारिच नाम गरेको राक्षस गएर मृगको सुनको मृग बन्यो, अर्कोपट्टि रामले त्यो मृगलाई लिन जानुभयो। लक्ष्मणलाई भन्नु नभन्नु सीताले गाली गर्नुभयो, हे लक्ष्मण तिम्रा दाजु मरे भने तिमीले मलाई पत्नी बनाउने भएकाले कारणले गर्दा मलाई यतिखेर राम दुःखमा पर्दा मैले तिमीलाई जाऊ जाऊ भन्दा नजाने होइन भनेपछि राम लक्ष्मणका कानबाट खपि नसक्नु अशब्द सुन्नुभयो। अनि त्यो सुन्न नसकेर सीतालाई त्यहीँ छोडेर राम त्यहाँबाट निस्किनुभयो। अब सीतालाई हरण गर्न कुन प्रयोजन गरेको रहेछ रावणले, त्यो प्रसङ्ग बिठो प्रसङ्ग पुगेको छ। त अब यहाँनिर उसले त्यो चाल पायो र सन्यासीको भेष धारण गर्यो, टक्क धोती लगायो, ठुला त्रिपुण्ड शिवजीको भाषमा धारण गर्यो, बडे जटा पालो रुद्राक्षको माला शरीरभरि लगाएर ब्राह्मणको भेषमा, जसरी सूर्यलाई राहुले ग्रहण गर्दा के अरे ग्रहण लाग्दाखेरि सूर्यलाई ग्रहण लाग्छ, त्यस्तै प्रकारले जहाँ माता सीता बस्नुहुन्छ त्यो कुटीमा बिस्तारै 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 यो रावण जाँदो भयो। यहाँ लेखेको छ मस्तकमा शिखा यत्रो टुप्पी पालेको छ। त्यसैले सबै टुप्पी पाले जति राम्रा हुन्छन् भन्ने पनि हुँदैन। सबै निधारमा तिलक लगाएर त्रिपुण्ड लगाएका राम्रा राम्रा हुन्छन् भन्ने पनि कुरो हुँदैन। सबै धोती लगाएका राम्रा हुन्छन् भन्ने पनि हुँदैन। बुझ्नुभयो? सबैका गलामा रुद्राक्ष लगाएका जति राम्रा हुन्छन् भन्ने पनि हुँदैन, बहुरूपी पनि हुन्छन्। त्यहाँबाट छाता ओढेको छ, डन्ठा बोकेको छ, कमण्डलु पनि लिएको छ हातमा, कमण्डलु पनि बोकेको छ। त्यस समय विदेह कुमारीको पास भनेको जनककी छोरीको पासमा रावण जाँदो भयो। अब त्यहाँबाट सुन्नु के के भयो त सुन्नु। हावा बग्दै थियो नि जङ्गलमा, त्यो हावा बग्न आफै हावा बग्न बन्द भयो, हावा स्तम्भित भयो। रावणको पासमा सीताको पासमा रावण जाँदाखेरि लु हेर्नुहोस्, जब रावण चाहिँ सीताको पासमा जाँदैछ, हावा बग्दै थियो, हावा बग्न छ्याप्प बन्द भयो। वायुदेव पनि डराउनु भयो, यो के कुकर्म गर्न आँटो नि रावणले भनेर वायुदेव डराउनु भयो। अर्को कुरो सुन्नुहोस्, शीघ्र श्रोता सतां दृष्ट्वा वीक्षन्ते रक्तलोचनः स्मृतितं गन्तुमारेभे भयाद गोदावरी नदी। गोदावरी नाम गरेको नदी बग्दै हुनुहुन्थ्यो रावणले सीताको पासमा जब जाँदै थियो, जाँदा जाँदै गोदावरी नदी पनि स्पिड बग्ने नदी बिस्तारो रोकिनु भयो, बग्न सक्नु भएन। अझै के के हुन्छ त सीताको पासमा रावण जाँदाखेरि भन्दाखेरि सूर्य र चन्द्रमाको दशा पनि यस्तै भयो, जो ग्रहण लाग्ने बेलामा तेजहीन हुन्छ त्यस्तै भयो। मानौ आकाशमा नौ ग्रहहरू टक्कर लाग्दा जुन दशा हुन्छ त्यस्तै प्रकारको दशा लागे जस्तो भएर चाहिँ रावण सीताको पासमा पुग्यो। बाहिर गएर टक्क पण्डितको भेषमा साधुको भेषमा रावण खडा भयो, भिक्षाम देही भनेर जस्तो प्रकारले माग्न आएको भने जस्तो प्रकारले गयो। तर उसको त्यो घरमा जानुको मुख्य कारण भनेको माग्न जानु थिएन, सीताको रूप रङ र सौन्दर्यतालाई देखेर उसले हरण गरेर काम वासनामा पीडित भएर त्यो काम भोग वासना मिटाउन चाहन्थ्यो यो रावणले। त्यो मनसायले रावण चाहिँ त्यो घरमा गएको थियो भन्ने कुरो वाल्मीकि रामायणको अरण्य काण्डको अध्याय 36 अध्याय 46मा वर्णन गरेको छ। यस प्रकारले गयो। अब आहा पुगो। सीताले पनि यसो हेर्नुभयो, राम मेरा दैलामा रामजीको आगमन, ए सन्तको आगमन। कति मान्छे फसिन्छन् यसरी बहुरूपी भेषमा, बहुत फसिन्छन्, ध्यान दिनु। हामीले रूप मान्छे चिन्नुपर्छ, रूप चिन्नुपर्छ, अनि मात्रै काहीँ व्यवहार गर्नुपर्छ, गुरु थाप्नुपर्छ, बहुरूपी रूपबाट सावधान रहनुपर्छ, नभए बास नरकमा पनि पाइँदैन। सीताले आहा हाम्रो घरमा सन्त बाबाको आगमन भयो, हे सन्त बाबा हजुरलाई मैले के दिउँ? उनको पालो भित्र गएर थालमा सजाएर यत्रो थालमा फल फुल वस्त्र के के थियो उहाँ सीताले दान लिएर आउनुभयो टक्कसँगले बाहिर लिएर सीताजीले।
रावणलाई दिनका लागि। बिचरा त्यो फल के गर्नु त्यो रावणलाई, त्यो दान दक्षिणा उनले सीताजीले ल्याएको के गर्नु बिचरा। सीताले पाउ धुने पानी निकालिदिनु भयो बाहिर। कति संस्कारी हुनुहुन्थ्यो सीता, जङ्गलमा बस्नुभएको छ, दुःख पाउनु भएको छ, शरीरमा भने जस्ता वस्त्र छैनन्, भने जस्तो अन्न ग्रहण गर्न पाएको छैन। एउटा मेरो घरमा ब्राह्मण देवता आउनुभयो भनेर त्यो ब्राह्मणलाई सत्कार गर्नका लागि माता सीताले पहिले पाउ धुने हात धुने जल निकालिदिनु भयो बाहिर। किन त्यो खुट्टा धुने हिसाबले आएकै होइन त्यो रावण, फल खाने हिसाबले आएकै होइन, हात पाउ धुने हिसाबले आएकै होइन। अनि सोधो परिचय, तिमी को हौ? छोरी मान्छेहरूलाई मेरो निवेदन छ, कसैलाई पनि आफ्नो परिचय, आफ्नो घरभित्रको दुःख, आफ्नो घरभित्रको सारा करनामा कसैलाई नबताउनु। अब यहाँ सीताले ब्राह्मणलाई र साधुलाई ढाँट्नु हुँदैन भनेर सारा उहाँहरू वनमा आउनुको कारण, दुःख पाउनुको कारण, अनि मेरा राम यस्ता हुनुहुन्छ, म फलानुकी छोरी हो, दशरथ फलानुका छोरा हो भनेर सबै बकिदिनु भयो। छोरी मान्छेमा यो कमजोरी हुन्छ हो, यस्तो भयो उस्तो भयो, यान भयो त्यान भयो, सबै भन्नुहुन्छ टाकटुकै। यो हर छोरी मान्छेमा एका दोकामा नहोला, बाँकी सबैमा हुन्छ। किन्तु त्यो मनसाय नबताउनु, किनकि त्यो भित्र साधुपन छ भनेर कसलाई थाहा, त्यो भित्र सन्तपन छ भनेर कसलाई थाहा, त्यो भित्र ब्राह्मणपन छ भनेर कसलाई थाहा हुन्छ। सीताले डङ्की डङ भन्नुभयो, हे ब्राह्मण देवता, हे साधु सन्त बाबा, म जनक राजाकी छोरी हुँ, जनक नन्दिनी हो, मलाई धनुष बाणमा जितेर रामले बिहा गर्नुभयो। मेरो ससुराली घर भनेको अयोध्या, दशरथ राजाको राम जेठो छोरो हुनुहुन्छ, कौशल्याको छोरो हुनुहुन्छ राम, रामसित मेरो विवाह भयो। अनि बाबा र आमाको आज्ञा पालन गर्दाखेरि 14 वर्ष हामी वन आएका छौँ। वन आउँदा खाली खुट्टा बस्नुपर्छ, यसरी घरमा बस्नुपर्छ। मेरो नाम सीता हो। यस समय सुनको मृग खोज्न राम वनमा जानुभएको छ, म हजुरलाई भिक्षा दिन्छु भन्ने बित्तिकै राम सीताले फेरि परिचय सोध्नुभयो रामलाई, हे सन्त बाबा तपाईँ को हो? अब सीताको परिचय र सारा अयोध्याको जनकपुरको परिचय सीताले बङ्की बङ खोलिदिनु भयो। त्यस्तै प्रकारले हाम्रा घरमा पनि दिदीबहिनी आमाहरूले यसरी खोल्नु हुँदैन। कतिवटा घरको दुःख सुनाएर के गर्नु, अर्को पर गएर मजाक उडाइदिन्छन्। तपाईँ भित्रको कमी कमजोरी भेटाएर अरू शत्रुलाई भनेर तपाईँलाई गिराउने प्रयास गर्छन्। ड्याङ्की ड्याङ भनिदिनु भयो। अब अनि तपाईँ को हो भनेर जनक जब सीतालाई सोध्ने बित्तिकै सीताले रावणले भन्यो, हेर देवी, म को हुँ भन्छौ भने मेरो पुलह ऋषिको वंशमा जन्मिएको विश्रवाको छोरो, कुबेरको म दाजुभाइ, हाम्रो कुबेर र हाम्रो सम्बन्ध छ, एउटै बाबुका छोराछोरी हुँ, आमा दोडा हुन्। म लङ्केश हुँ, लङ्काधिपति हुँ। मेरो वशमा सूर्य चन्द्रमा छन्, मेरो वशमा त्रिलोक छ, मेरा वशमा यो पृथ्वी छन्, मेरा वशमा यी नदीहरू छन्, म त्रिलोक विजेता हुँ। मेरो घरमा, मेरो गाउँमा, मेरो राज्यमा सुनको लङ्का छ। लु सारा लङ्केश भन्ने बित्तिकै खर्ल्या खुर्लुक हुनुभयो सीता त। राम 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 राम, मैले ब्राह्मणको भेष ब्राह्मण भनेर सोचेको थियो, सन्तलाई भनेर सन्तको रूपमा मैले यो वर्णन गरेको थियो, किन्तु सन्त नभएर यो त बहुत छलिया रूपी रहेछ भनेर। अनि तपाईँ किन आउनुभयो भनेको त हेर त्यो जङ्गली वनवासी रामसित तिमी के बस्छौ, एउटा धनुष बोकेको छ, खाली खुट्टा चप्पल छ, जिउमा पनि चिर वस्त्र हरण गरेको छ, त्यस्तासित के बस्छौ तिमी घर गरेर? हेर तिमीलाई म विश्वको सबैभन्दा सुन्दरी रानीको पद दिन्छु, तिम्रो चरणमा गिरेर म तिम्रो चरणको सेवा गर्छु। थालो फकाउन अब सीतालाई त्यति मात्रै भनेको थियो। सीताले त्यो सुनेर त राम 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 राम। अब त्यतिखेर कति भएको रहेछ सीताको उमेर? सीता र राम 7 वर्षको जेठा कान्छा आउनुहुँदो रहेछ। त्यो सीतालाई हरण गर्न जाने बेलामा उहाँ सबै भनिदिनु भयो सीताले, म अहिले 18 वर्षकी छु, मेरा भगवान राम 25 वर्षको हुनुभयो। 18, 19, 20, 21, 22, 23, 24, 25, 7 वर्षको जेठा कान्छा रहेछन् सीता र राम। त्यो पनि भनिदिनु भयो, उमेर धरी भनिदिनु भयो बिचराले, म 18 वर्षकी मात्रै छु अहिले, मेरा राम 25 वर्ष हुनुहुन्छ, त्यो पनि भनिदिनु भयो। त यस प्रकारले त्यो भनेपछि त अब त सीतालाई हेरेको कि सीताको रूपको वर्णन गरेको छ यहाँ रावणले हेरेर। उसले त सीताको रूप रङ आँखा हेर्न कम्मर हेर्न गएको थियो रावण त सिधै।
यहाँ त्यही लेखेको छ, हजुरले खोलेर मोबाइलमा हेर्न सक्नुहुन्छ। पहिले कम्मर हेरो सीताको, आँखा हेरो। उसले 3 लोक 14 भुवनमा घुमेर हेर्दा पनि त्यति राम्री स्त्री नारी देखेको थिएन त्यो रावणले। त्यो सबै रूप देखो। अब त ती उसका घरमा भएका 5000 रानीहरूलाई बिर्सियो, मन्दोदरीलाई सबैलाई बिर्सियो। अब यो नारीलाई त म लिएरै जान्छु भन्ने उसले अब आभूषण दिन्छु, सुन दिन्छु, के दिन्छु, के दिन्छु, के दिन्छु भनेर सारा सारा म राक्षसको राजाको रावण हुन्, तिमीलाई म लङ्काधिपति बनाएर राख्छु। यति भनेपछि सीताले भन्नुभयो, खर्ला खुर्लुक पानी पानी हुनुभयो। पतिव्रता नारी हुनुहुन्थ्यो सीता। तपाईँहरूलाई एउटा कुरो भन्छु म, शास्त्रबाटै त्यो कुरो बुझ्नु। जालन्धरको पत्नीको नाम वृन्दा हो, शङ्खचूर्णको पत्नीको नाम तुलसी देवी हो। तुलसी देवीको व्रत जसलाई पत्नी व्रत भनिन्छ। शङ्खचूर्णलाई मार्न जाँदा शिवजीका सारा सेना, भगवान विष्णु, इन्द्रादि, वरुणादि, कुबेरादि 33 कोटी देवता, भोले बाबा को लोकमा भएका भोले बाबा सबै जाँदा पनि शिवजीले मार्न सक्नु भएन। पत्नीले त्यो धर्म लिएको थियो, पतिव्रत धर्म। कुरो बुझ्दै हुनुहुन्छ? शङ्खचूर्णलाई मार्न सक्नु भएन। छल गरेर भगवान विष्णुले गएर जब त्यो तुलसीको शरीरलाई स्पर्श गर्नुभयो, पत्नी धर्म नष्ट गरिदिनु भयो, अनि शिवजीले शङ्खचूर्णलाई मार्नुभयो। र शङ्ख लक्ष्य तिनै तुलसी नाम गरेकी देवीले, जसलाई गण्डकी नाम गरेर अहिले बुझिन्छ, तिनै गण्डकी नाम देवीले श्राप दिनुभयो विष्णुलाई, तिमी पत्थर भएर, पत्थर जस्तो हृदय रहेछ, पत्थर भएर बस्नु परोस् भनेर श्राप दिनुभयो भगवान विष्णुलाई। र उता शिवजीले शङ्खचूर्णलाई मार्नुभयो। अर्को प्रसङ्ग आउँछ जालन्धरको प्रसङ्ग। जालन्धरलाई पनि कसैले मार्न सक्दैन थियो। उनकी पत्नीले केही गरेको थिएन, आफ्ना पतिको सेवा गरेर भगवानको आराधना गर्नुहुन्थ्यो, केही गरेको थिएन। तर त्यो जालन्धरलाई कोही बाण बनिने, कोही हतियार बनिने, देवताहरू नै बाण हतियार बनेर मार्न जाँदा पनि मार्न सक्नु भएन। यो कुरो त्यहाँ सुनाएको होइन, यो कुरो हाम्रो जीवनमा पनि ल्याएर घटाउने हो। तपाईँहरू पत्नी हुनुहुन्छ, धर्मपत्नीको मर्यादालाई हजुरले निभाउनु भयो भने तपाईँको श्रीमानको घरमा मृत्यु काल आयो भने पनि त्यो कालले तपाईँको श्रीमानलाई टिपेर लान सक्दैन, यो कुरो पक्का हो। त्यसै मैले तपाईँहरूलाई हिजो त्यो तपाईँहरूको हातबाट जीव जन्तु मार्नु हुँदैन भनेर गाली गरेको किन रहेछ त? यस्तो शास्त्र नपढेर बुझ्नुहुन्न नि त तपाईँहरूले। सती सावित्रीको प्रसङ्ग सुन्नुभएको छैन होला। पतिलाई मरेर यमराजले लिएर जाँदै हुनुहुन्थ्यो, मरेको पतिलाई सती सावित्रीले ल्याएर पुनर्जीवित गराइदिनु भयो। त्यो दम अहिले पनि छोरी मान्छेमा, आमा मान्छेमा, श्रीमती मान्छेमा छ। तर जुन दिन श्रीमतीहरूले धर्मलाई त्याग गर्दछन्, त्यो घरको कुलको, त्यो वंशको, त्यो परम्पराको, त्यो मर्यादाको, त्यो सारा नष्ट भएर समाप्त हुन्छ त्यो वंश। भनेपछि छोरी मान्छेमा कति पावर र कति पहुँच छ भन्ने कुरो चाहिँ रामायण पढ्नुहोस्, देवी पुराण पढ्नुहोस्, भागवत पढ्नुहोस्, उपनिषदहरू पढ्नुहोस्, अन्य ग्रन्थ पढ्नुहोस्, अनि मात्रै छोरी मान्छेको पावर र तागत बुझ्न सक्नुहुन्छ। छोरो मान्छे त बाहिरबाट कमाएर ल्याएर थुपार्ने मात्रै हो, त्यसलाई जतन गरेर राखेर धेरै ठुलो पार्ने र फुर्मासा गरेर तास जुवा खेलेर हिँड्ने चाहिँ त तपाईँहरूको हातमा हो। यो कपाल त साक्षात यमराजबाट उत्पन्न भएको हो। त्यही कपाललाई दुशासनले समाउँदा 100 भाइ छोरा समाप्त भए। देवी पुराणको प्रसङ्ग हो। त्यही कपाल तपाईँहरूको कपाल हो। आज पनि तपाईँको कपालहरूलाई कसैले लुछेर हात लगाउँछ, पराई पुरुषले, परको पुरुषले तपाईँको कपालमा समाउँछ भने त्यसको वंशको केही वर्षभित्रमा त्यो वंशै समाप्त हुन्छ त त्यो घरमा आपत आउँछ। आज पनि गरेर देखाउनु त कसैले। तर नारी पनि त्यस्तै हुनु पर्यो। अहिले त अब तास खेल्ने नारीहरू, त्यस्ता नारीहरू, अनि त्यो जीवजन्तुलाई ठ्याङ्की ठ्याङ मार्ने नारीहरू त्यस्तो गर्नु हुँदैन। त्यही भएर मैले हिजो गाली गरेँ भक्कु तपाईँलाई, बेलुका पनि बिहान पनि, आज गाली गर्दिनँ, फेरि रिसाउनुहुन्छ होला। यो चाहिँ शास्त्र पढ्दाखेरि तपाईँहरूले बताउन सक्नुहुन्छ यो कुरा। फेरि तपाईँलाई यसमा अनुभव छैन नि त, यो पढेको छैन, सुनेको छैन। त्यस कारणले गर्दाखेरि हेर्नु, तीनजना नारी, एउटा सती सावित्री, एउटा जालन्धरकी पत्नी वृन्दा, एउटा शङ्खचूर्णकी पत्नी तुलसा। आज संसारभरि तिनीहरू संसारले पूजा गरेका छन्। सती सावित्रीको पूजा हुन्छ। कुरो बुझ्नुभयो? त्यस कारणले गर्दाखेरि अब सारा कुरा बताउनु भयो।